दर्शकबिन, जस्तो कि तपाईहरुलाई थाहा छ, हिजो त्रिभुवन विश्वविद्यालयले बीबीएस फोर्थ इयरको सार्वजनिक गरिसकेको छ। सार्वजनिक गर्ने बित्तिकै चाहिँ मैले चाहिँ आफ्नो युट्युबको कम्युनिटी ट्याबमा चाहिँ परीक्षाको नतिजा कसरी चेक गर्ने भनेर चाहिँ लिङ्क हालिदिएको छु। त्यहाँबाट पनि तपाईहरु धेरैजनाले चाहिँ हेरिसक्नु भएको छ। यदि तपाईहरु हेर्नु भएको छैन भने पनि यस च्यानलको कम्युनिटी ट्याबबाट गएर हेर्न सक्नुहुन्छ। र साथै चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ परीक्षाहरू सम्बन्धी विभिन्न सूचनाहरू पनि निकालेको छ, जसमा चाहिँ स्नातक तह र स्नातकोत्तर तहको परिक्षा लगायत ब्याचलर प्रथम र दोस्रो वर्षको परिक्षा सम्बन्धी एकदमै महत्त्वपूर्ण अपडेट निकालेको छ। सो आजको यस भिडियो अन्तर्गत रहेर यही सूचनाहरूको बारेमा हामी कुरा गर्नेछौँ र साथै चाहिँ ब्याचलर थर्ड इयरको पनि रिजल्टको बारेमा हामी कुरा गर्नेछौँ। सो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण भएको हुनाले ध्यानपूर्वक नछुटाई अन्तिमसम्म हेर्नुहोला। र जस्तो कि तपाईहरुलाई थाहा छ, तपाईहरुको लागि एक एक सूचना चाहिँ सधैँ र सबभन्दा पहिला अपलोड गर्ने गरेको छु, ताकि तपाईहरुसँग कुनै पनि अपडेट मिस नहोस् भनेर। सो आगामी दिनमा पनि आउने अपडेटहरू नछुट्याउनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। ल सुरु गरौँ आजको यो भिडियो। सो दर्शकबिन हेर्न सक्नुहुन्छ, पहिलो सूचना चाहिँ मैले तपाईहरुको अगाडि नै राखेँ, हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ पढेर हेरौँ। त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रको जरुरी सूचना भनेर भनेको रहेछ। यस केन्द्रबाट शैक्षिक उपाधिको मान्यता तथा समकक्षता निर्धारण गर्ने सन्दर्भमा यस केन्द्रमा समकक्षताका लागि पेश गरिएका विद्यावारिधि पीएचडी तहका शोधपत्र र त्योसँग सम्बन्धित प्रकाशित लेखको मौलिकता परीक्षणका लागि विद्युतीय प्रतिको आवश्यकता भएकोले सोको विद्युतीय प्रति एकल फोल्डरमा यस केन्द्रमा बुझाउन हुन सम्बन्धित पक्षलाई यो सूचना गरिएको छ। विद्यमान समकक्षता प्रक्रियालाई अनलाइन आवेदन प्रणालीमा जोडिएको सम्बन्ध सबैमा अवगत गराउँदै विद्यावारिधि तहको समकक्षता आवेदनसँगै शोधपत्र एवं लेखको विद्युतीय पेनड्राइभ प्रति उपलब्ध गराउन हुन जानकारी गराइन्छ। कार्यकारी निर्देशक भनेर भनेको रहेछ। दर्शकबिन, यो चाहिँ पीएचडीको शोधपत्र र लेखको विद्युतीय पेनड्राइभ प्रति उपलब्ध गराउन भनेर चाहिँ सूचना रहेको छ। त्यसै गरी चाहिँ लागौँ अब अर्को सूचनातिर। सो हेर्न सक्नुहुन्छ दर्शकबिन, अर्को सूचना पनि मैले तपाईहरुको अगाडि राखेँ। यो पनि त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालय किर्तिपुर काठमाडौँको प्राध्यापक तथा सहप्राध्यापक पदको अन्तर्वार्ता सम्बन्धी सूचना भनेर भनेको रहेछ। यो चाहिँ प्रकाशित मिति 2078 3 महिना 30 गतेको रहेको छ। सो यसलाई चाहिँ अब पढेर हेरौँ के भनेको रहेछ यसमा। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयबाट आर्थिक वर्ष 2077-78 मा प्रकाशित विभिन्न विज्ञापन नम्बर तथा विषयहरूको आन्तरिक तथा खुला प्रतियोगिताको माध्यमद्वारा प्राध्यापक तथा सहप्राध्यापक पदको पदपूर्ति गर्ने सन्दर्भमा अन्तर्वार्ताका लागि छनौट भएका उम्मेद्वारहरूको अन्तर्वार्ता 2078 श्रावण 17 गतेदेखि सेवा आयोगको कार्यालय किर्तिपुरमा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। त्यसैगरी एकमा भनेको रहेछ अन्तर्वार्ता हुने विषय र पदको विस्तृत कार्यतालिका। अन्तर्वार्ता हुने मितिभन्दा कम्तीमा 15 दिन अगाडि सेवा आयोगको वेबसाइट www.tuservicecommission.edu.np मा प्रकाशित गरिनेछ भनेर भनेको रहेछ। त्यसैगरी अन्तर्वार्ता हुने दिन उम्मेद्वारहरू शैक्षिक तथा अनुभवका प्रमाणपत्रहरूको सकल प्रतिहरूसहित अन्तर्वार्ताको समयभन्दा 1 घण्टा अगाडि नै सेवा आयोगको कार्यालयमा उपस्थित हुनुपर्नेछ भनेर भनेको रहेछ। त्यसैगरी अन्तर्वार्तामा उम्मेद्वारले आफ्नो परिचय साथै आवेदित पद र विषयसँग सम्बन्धित रहेर बढीमा 5 मिनटको प्रस्तुति दिनुपर्नेछ भनेर भनेको रहेछ। सो दर्शक बिनासन्धि, यो चाहिँ प्राध्यापक तथा सहप्राध्यापक पदको अन्तर्वार्ता सम्बन्धी सूचना रहेको छ। अन्तर्वार्ता चाहिँ 2078 श्रावण 17 गतेदेखि सेवा आयोगको कार्यालय किर्तिपुरमा सञ्चालन हुनेछ भनेर भनेको रहेछ। सो योसँग सम्बन्धित व्यक्तिमा तपाईहरु यो सूचना सेयर गरिदिनु होला। त्यसै गरी लागौँ चाहिँ अब ब्याचलर प्रथम र दोस्रो वर्षको महत्त्वपूर्ण सूचना सम्बन्धी अपडेटको बारेमा। सो हेर्न सक्नुहुन्छ, सूचना चाहिँ मैले तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको मिति 2078 3 महिना 30 गतेको यो सूचना रहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको अत्यन्त जरुरी सूचना भनेर भनेको रहेछ। सुरुमा चाहिँ स्नातक तह प्रथम वर्षको लागि भनेर भनेको रहेछ। यसलाई पढेर हेरौँ।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा मिति 2078 श्रावण 10 गतेदेखि सञ्चालन गरिने स्नातक तह प्रथम वर्षको वार्षिक परीक्षाका लागि परीक्षा आवेदन फारम भर्न यस कार्यालयबाट पटक पटक सूचना प्रकाशित गरिएकोमा विभिन्न क्याम्पसहरूबाट अझै केही परीक्षार्थीहरूको परीक्षा फारम भर्न छुट भएको भन्ने जानकारी हुन आएकोले उक्त छुट फारम भर्न भराउन अन्तिम पटकको लागि मिति 2078 3 महिना 31 गतेसम्म मात्र म्याद थप गरिएको जानकारी गराइन्छ। तत्पश्चात परीक्षा फारम भर्ने भराउने कार्यक्रम पूर्ण रूपमा बन्द गर्ने बेहोरा सम्बन्धित समेत सम्बन्धित सबैलाई यसै सूचनाद्वारा जानकारी गराइन्छ। सो यदि चाहिँ तपाईँहरू स्नातक प्रथम वर्षको विद्यार्थी हुनुहुन्छ अथवा चाहिँ तपाईँहरूको सम्पर्कमा कोही प्रथम वर्षको विद्यार्थी हुनुहुन्छ र उहाँले परीक्षा फारम भर्न छुटाउनु भएको छ भने आजसम्म चाहिँ लास्ट डेट रहेको छ, उहाँहरूले जानकारी गराइदिनु होला र फर्म भर्न भनिदिनु होला, नभए चाहिँ उहाँहरू परीक्षाबाट वञ्चित हुन सक्नुहुन्छ। त्यसै गरी अरू कुराहरू पनि भनेको छ, त्यो पनि हेरौँ। पुनः कोभिड-19 को दोस्रो लहरको प्रकोपको कारण आफू अध्ययनरत क्याम्पस केन्द्रमा उपस्थित भई परीक्षामा सामेल हुन नसक्ने परीक्षार्थीहरूको लागि परीक्षा नियन्त्रण कार्यालयबाट तोकिएका केन्द्रहरूमध्ये आफूले पाएक पर्ने जिल्लाको परीक्षा केन्द्र छनौट गर्नको लागि समेत 2078 3 महिना 31 गतेसम्मको अवधि थप गरिएको बेहोरा समेत सूचित गरिन्छ। यसको विस्तृत जानकारी भने पूर्व प्रकाशित केन्द्र परिवर्तन सम्बन्धी सूचना अनुसार नै हुनेछ भनेर भनेको रहेछ। पहिला नै सूचना यसको बारेमा प्रकाशित गरिसकेको थियो, त्यही नै भनेको रहेछ र 31 गतेसम्म नै परीक्षा केन्द्र पनि छनौट गर्न सकिन्छ भनेर भनेको रहेछ। त्यसै गरी चाहिँ स्नातक तह दोस्रो वर्षको लागि पनि भनेको रहेछ, त्यो पनि हेरौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2078 वैशाख महिनामा सञ्चालित परीक्षाहरू कोभिड-19 को दोस्रो लहरका कारण स्थगित भई पुनः 2078 श्रावण 5 गतेदेखि सञ्चालन हुने परीक्षामा सहभागी हुने स्नातक दोस्रो वर्षका परीक्षार्थीहरू त्रिवीद्वारा निर्धारण गरिएको परीक्षा केन्द्रबाट परीक्षा दिन सम्भव नभएको अवस्थामा आफूलाई पाएक पर्ने जिल्ला स्थित दोस्रो वर्षका लागि कायम गरिएका परीक्षा केन्द्रका केन्द्राध्यक्षलाई प्रवेशपत्रसहित छुट हुन गएका परीक्षामा समावेश हुनका लागि मिति 2078 4 महिना 3 गतेसम्म निवेदन पेश गर्नुपर्नेछ भन्ने चाहिँ 4 महिना 3 गतेसम्म चाहिँ निवेदन पेश गर्नु नै पर्नेछ भनेर भनेको रहेछ। यसरी प्राप्त निवेदनहरूको पूर्ण विवरण सम्बन्धित परीक्षा केन्द्रको केन्द्राध्यक्षले मिति 2078 4 महिना 4 गतेभित्र त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुमा ocoexamtu@gmail.com मा पठाउनु पर्नेछ भनेर भनेको रहेछ। साथै चाहिँ यस विषयमा आवश्यक जानकारीका लागि 9841588850मा सम्पर्क गर्न सक्नुहुनेछ। तर एउटै जिल्लाभित्र र उपत्यकाभित्र परीक्षार्थीहरूलाई यो सुविधा दिइएको छैन भनेर भनेको रहेछ, परीक्षा नियन्त्रक भनेर भनेको रहेछ दर्शकबिन। सो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो सूचनामा चाहिँ यति नै महत्त्वपूर्ण कुराहरू भनेको रहेछ। यस विषय सम्बन्धी चाहिँ तपाईँहरूको सम्पर्कमा कोही विद्यार्थी हुनुहुन्छ भने कृपया उहाँहरूमा सेयर गरिदिनु होला, नभए चाहिँ उहाँहरू परीक्षाबाट वञ्चित पनि हुन सक्नुहुनेछ। सो उहाँहरूमा सेयर गरिदिनु होला। सो त्यसै गरी ब्याचलर थर्ड इयरको परीक्षाफलको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ छिटो नै प्रकाशित गरिने भनेर भनेको रहेछ। बिबिएस फोर्थ इयरको परीक्षा नतिजा चाहिँ सार्वजनिक नभएको हुँदा चाहिँ अलिकति ढिलाइ भएको थियो। अब चाहिँ छिटो नै बिबिएस थर्ड इयरको पनि परीक्षाफल प्रकाशित हुने भनेर भनेको रहेछ। फिक्स चाहिँ कहिले नै हुन्छ भनेर चाहिँ भनिएको छैन, तर छिटो नै हुन्छ भनेर भनिएको छ। यस सम्बन्धी चाहिँ अपडेटहरू पनि अब छिटो नै आउने भनेर पनि भनेको छ दर्शकबिन। सो आजको लागि यस भिडियोमा यति नै। अब आगामी दिनमा पनि आउने अपडेटहरूलाई चाहिँ नछुट्याउनलाई हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।